नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। मिति रहेको छ आज भदौ महिनाको 3 गते अगस्त 19 तारिक र नेप्से हिजो राम्रै अङ्कले घट्दै गर्दा आज चाहिँ साइडवेज बस्यो। घट्न त घट्यो दिनभरिमा, बढ्न पनि बढ्यो, तर खासै फ्लक्चुएसन देखिएन नेप्सेमा र क्लोजिङ हुने बेलामा एकदमै झिनो अङ्कले घटेर बन्द भयो 0.26, यानि कि हिजो लगभग जुन पोइन्टमा बन्द भएको थियो त्यही पोइन्ट हाराहारीमा बन्द भएको भन्न सकिन्छ। आजको दिनमा नेप्से 2622.22 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज चाहिँ केही पनि चेन्जेस देखिएन आज। र नेप्सेको क्यान्डल तपाईँको हिजोकै बन्द भएकै पेरिफेरीमा छ, जसअनुसार तपाईँको इन्ट्राडेमा अहिले तल पनि गएको थियो, तर नेप्से थामियो। यानि कि यसले एउटा के इन्डिकेट गर्छ भने हिजो 19 अङ्कभन्दा बेसी घटेको नेप्से आज तपाईँको घट्न नमान्नु भनेको सायद प्यानिक सेलर सिद्धिएको हो कि जस्तो सिनेरियो देखियो। बाइङ साइड एक्टिभेट नभए पनि तपाईँको सेलिङ साइड चाहिँ बिस्तारै घट्दै जाँदा बजार थामिन सक्छ अथवा रोकिन सक्छ। जुन अब नयाँ सरकार बनेदेखि कन्टिन्यू घटेको मार्केट लगभग 4.5-5 महिना घटिसकेको मार्केट अझै पनि तपाईँको प्यानिक सिचुएसन चाहिँ लिएर आयो बजारले, तर प्यानिक सेलर चाहिँ सकिएको जस्तो माहौल देखियो। र नेप्से आज तपाईँको जुन पोइन्टमा बन्द भयो साइडवेज बस्दै गर्दा चाहिँ समग्रमा सब इन्डेक्स मिश्रित देखिन्छ, 3-4वटा सब इन्डेक्स पोजिटिभ, अरू नेगेटिभ। र भोल्युम हेर्नुहुन्छ भने आज 3 अर्ब 29 करोडको भोल्युम रहेको छ। आरएसआई हेर्नुहुन्छ भने 37.69 बिन्दुमा छ डे टाइम फ्रेममा। म्याक्डीले स्टिल सेल सिग्नल नै कन्टिन्यू गरेर बसेको छ। र नेप्से अब माथि जानको लागि चाहिँ यो 2656 ब्रेक गर्नुपर्ने हुन्छ, अथवा भनौँ 2656 पहिलो टार्गेट, सेकेन्ड 2700, थर्ड तपाईँको 2754। हिजो भनेकै कुराहरू कपी पेस्ट अथवा हिजो भनेकै कुराहरू लागू छ नेप्सेमा। र यही रेन्जमा आएपछि मात्र नेप्से तपाईँको ब्याक हुन्छ जस्तो लाग्छ मलाई, अथवा अब अहिले घट्दै गर्दा यो रेन्जमा नआएसम्म नेप्से ब्याक नहुन सक्छ। र हिजो जुन पोइन्ट भनेको थिएँ त्यही पोइन्ट आज पनि स्टिल भ्यालिड छ, त्यसैले नेप्सेको आज धेरै ब्रिफिङ गर्नुपर्ने देखिएन, किन भन्दा हिजो जे कुरा थियो आज पनि त्यही नै कुरा छ र यो रेन्जमा नआएसम्म नेप्से तपाईँको ब्याक नहुन सक्छ। र नेप्सेमा मोमेन्टम तपाईँको स्ट्रङ देखिएको छैन, तर पोर्टफोलियोमा भएको कम्पनीलाई चाहिँ हेर्न सक्नुहुन्छ एउटा पोइन्ट अफ भ्यूबाट, र अर्को पोइन्ट अफ भ्यूबाट चाहिँ नेप्सेले कन्फर्मेसन नदिएसम्म बाई नगर्दा पनि हुने यस्तो सिनेरियो देखियो अहिले बजारमा। र आजको नेप्से ब्रिफिङ यति नै। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा रहेको कम्पनी छ सास, भोल्युममा टप छ तपाईँको म्युचुअल फन्ड NMBHF2, र ट्रान्जेक्सनमा टप छ नयाँ आइपिओ SGHL सानीगार्ड। र सब इन्डेक्स पनि त्यसरी नै साइडवेज छ। अब हिजोकै कुरा कपी पेस्ट भएको हुनाले आज मैले सब इन्डेक्समा ब्रिफिङ गर्न चाहिनँ। नन लाइफ र लाइफ चाहिँ तपाईँको तल आउन सक्छ भने अरू चाहिँ साइडवेज देखिन्छ। लाइफले चाहिँ तपाईँको लगभग तल आउने कन्फर्म गरिसकेको छ, रिसेन्ट लोलाई ब्रेक गरिसकेको देखिन्छ। इन्डेक्समा चाहिँ तपाईँको साइडवेज नै छ र बिस्तारै तलतिरै आउने चान्सेस देखिन्छ सबै सब इन्डेक्समा है। अब नेप्सेले कन्फर्मेसन नदिएसम्म चाहिँ कुनै पनि सब इन्डेक्स ब्याक हुने यस्तो सिनेरियो देखिँदैन, त्यसैले धैर्य धारणा अपनाउँदै आगामी दिनमा चाहिँ स्ट्रङ भएर अगाडि बढ्नुहोला। मार्केटले तपाईँको आफ्नो हिसाबले वे बनाउँछ। प्रिभियस हिस्ट्री अनुसार चाहिँ नेप्से अहिले तपाईँको उल्टो डिरेक्सनमा चलिरहेछ, त्यसैले जबसम्म कन्फर्मेसन दिँदैन तबसम्म वेट गर्दा राम्रो। र तपाईँसँगै पोर्टफोलियोमा भएको स्टकहरू चाहिँ पार्सेलले इन्ट्री गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको धेरै लो आइसकेको, लो लगाउन बन्द गरेको स्टकहरू हेर्न सक्नुहुन्छ भन्दै आजको यस नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।